नमस्कार, स्कटनेपाल.com मा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म निलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, केही समय अगाडि हामीले दुवै मृगौला फेल भएर हाल मृगौला प्रत्यारोपण हस्पिटल भक्तपुरमा उपचार गराइरहेकी मोरङ सुन्दर हरैचा 2 की 16 वर्षीय बालिका सोफिया अधिकारीका लागि बीसीएम नेपाल परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाल र हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीबाट संयुक्त रूपमा अभियान चलाएका थियौं। जस अभियान अन्तर्गत सोफिया नानीको मृगौला प्रत्यारोपण गर्नको लागि विभिन्न ठाउँबाट विभिन्न देशबाट नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले पठाइदिनु भएको केही रकम हामीले लाइभ कार्यक्रम गरेरै हस्तान्तरण गरिसकेका छौँ र केही रकमहरू फेरि पनि हामीसँग जम्मा भएका छन्। ती रकमहरूलाई पनि हामी सोफियाको परिवारलाई हस्तान्तरण गर्नेछौँ। आज म यो लाइभमा किन आइरहेको छु भने जो सोफिया अधिकारी 16 वर्षीय बालिका यति सानै उमेरमा चाहिँ उनी मृगौला पीडित भइन्, अहिले डायलिसिस गराइरहेकी छन् मानव अङ्ग प्रत्यारोपण हस्पिटल भक्तपुरमा। आज हामी उनका बुबा विपिन अधिकारीसँग पनि जोडिने प्रयास गर्नेछौँ। विपिन अधिकारी ज्यूको बारेमा म यहाँहरूलाई थोरै बताउन चाहन्छु। कृपया यहाँहरूलाई म एकदमै अनुरोध गर्छु, सोफिया नानीलाई बचाउनको लागि यहाँहरूले यो भिडियोलाई एक एक सेयर गरिदिनु होला ताकि सहयोगी दाताहरू समक्ष यो भिडियो पुगोस् र सहयोगी हातहरू बढुन् भन्ने चाहना हो। विपिन अधिकारी अहिले चाहिँ साउदीमा हुनुहुन्छ र आफ्नी छोरीलाई त्यस्तो भयानक रोग लागिसकेपछि उहाँ अहिले आफै पनि अलिकति पीडामा, अलिकति होइन धेरै ठुलो पीडामा हुनुहुन्छ अहिले उहाँ। र पनि आजको कार्यक्रममा हामीले उहाँलाई निम्त्याउनेछौँ यो लाइभमा। र हामी सोफिया नानीको पछिल्लो अवस्थाका बारेमा पनि बुझ्नेछौँ। सोफियाको मम्मी हुनुहुन्छ इन्द्रमाया अधिकारी, उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गरेर बुझ्नेछौँ के भइरहेको छ पछिल्लो अवस्थाको बारेमा। र म थोरै पहिलोचोटि हामीले चलाएको अभियानबाट, जसमा परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपालकी महासचिव सम्झना राई, त्यसै गरी चाँगे धरती आमा कोष की संस्थापक, माफ गर्नुहोला, नारीका लागि नारी संस्थाकी संस्थापक चाँगे धरती आमा कोष की काठमाडौँकी लिडर कामना प्रसाई, त्यसै गरी स्कट नेपाल मिडिया हाउस प्रालीको संयुक्त अभियानमा हाम्रो पहिलो अभियान थियो सोफिया अधिकारी बहिनीका लागि। जस अभियानमा म स्वयंले सोफिया बहिनीको लागि 5000 रुपैयाँ दिएको थिएँ, त्यो रकम हस्तान्तरण गरिसकेको छु मैले लाइभ कार्यक्रम गरेरै। त्यसै गरी रक्षकुमार राई अभियान हुनुहुन्थ्यो, उहाँले 1000 रुपैयाँ दिनुभएको थियो, त्यो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व आदरणीय दिदी पवित्रा गौतमज्यूले रु 2000 दिनुभएको थियो, सो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी निशा धामीले 1005 दिनुभएको थियो, त्यो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका र धेरै दुखी पीडितहरूको घाउमा मलमपट्टि लगाउनुभएका आदरणीय समाजसेवी, वरिष्ठ समाजसेवी आदरणीय दाई हेम थापाले रु 50,000 पठाउनु भएको थियो। त्यो रकम पनि हामीले दिइसकेका छौँ। त्यसै गरी वैदेशिक रोजगारीका सिलसिलामा हाल कुवेतमा रहनुभएकी बहिनी मनिषा तामाङले रु 3,665 रुपैयाँ पठाउनु भएको थियो। सो रकम पनि हामीले दिइसकेका छौँ। त्यसै गरी वैदेशिक रोजगारीकै सिलसिलामा हाल जापानमा रहनुभएकी सामाजिक अभियन्ता समाजसेवी इन्दिरा रेग्मीज्यूको अभियानमा उहाँ स्वयंबाट 5,000 रुपैयाँ पठाउनु भएको थियो। सो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी कमला पाण्डे ज्यू हुनुहुन्थ्यो जापानमा, उहाँले पनि 5,000 पठाउनु भएको थियो। सो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी मिनैसान जापानबाट 1,000 पठाउनु भएको थियो, त्यो पनि हस्तान्तरण गरिसकेका छौँ। सुजुकी सान जापानबाटै 1,000 पठाउनु भएको थियो, त्यो पनि हस्तान्तरण गरिसकेका छौँ। मुगवारा सान जापानबाटै 1,000 रुपैयाँ पठाउनु भएको थियो, त्यो पनि हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी युवा वाकी सान जापानबाटै हुनुहुन्थ्यो, उहाँले नि 1,000 रुपैयाँ पठाउनु भएको थियो, त्यो पनि हस्तान्तरण गरिसकेका छौँ। किमोती सान जापानबाटै हुनुहुन्थ्यो, उहाँले पनि 1,000 रुपैयाँ पठाउनु भएको थियो, हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी सुनिता ढकाल हुनुहुन्थ्यो जापानबाटै, उहाँले 1,000 रुपैयाँ पठाउनु भएको थियो, त्यो पनि हस्तान्तरण गरेका छौँ हामीले। त्यसै गरी अमिन सान जापानबाटै 2,000 रुपैयाँ पठाउनु भएको थियो, सो रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टीका अधिकारीज्यूले युकेबाटै हामीलाई 10,000 रुपैयाँ पठाउनु भएको थियो सोफिया नानीको लागि। सो रकम पनि हामीले लाइभ कार्यक्रम मार्फतै हस्तान्तरण गरिसकेका छौँ। जम्मा रकम पहिलो अभियानमा हाम्रो 90,670 रुपैयाँ उठेको थियो। सो रकम हामीले सोफियाको परिवारलाई हस्तान्तरण गरिसकेको कुरा यहाँहरू सबैमा म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, धेरै ठाउँबाट धेरै व्यक्तित्वहरूले विशेष गरेर स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टीका अधिकारीज्यूको अभियानमा युकेबाट धेरै सहयोगी हातहरूले सहयोग रकम सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र केही रकम मेरो खातामा आइ पनि सकेको छ। जुन मेरो खातामा आएका रकमहरूलाई म एकैछिनपछि माफ गर्नुहोला, उद्घोष गर्नेछु र आगामी कार्यक्रममा लाइभ कार्यक्रम मार्फत म सोफियाको परिवारलाई हस्तान्तरण गर्नेछु। त्योभन्दा पहिला आजको बसाइमा म जोडिन चाहन्छु भीम अधिकारी, जो सोफिया अधिकारीका बाबा हुनुहुन्छ। उहाँ हाल साउदी अरेबियामा हुनुहुन्छ। उहाँसँग म जोडिने प्रयास गर्नेछु। म जोडिँदैछु भीम अधिकारीजीसँग। उहाँको कल रिसिभ भइरहेको छैन। उहाँसँग कुरा हुन सकेन। म फेरि पनि जोडिनेछु। त्योभन्दा पहिला म अब सोफियाको मम्मीसँग जोडिन चाहन्छु। पछिल्लो अवस्था कस्तो छ सोफियाको, सुनौँ उहाँकै मुखबाट। म सोफियाको मम्मीलाई कल गरिरहेको छु। दर्शक महानुभावहरू,
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन, कृपया केही समय।
उहाँले पनि कल रिसिभ गर्नु भएन।
म फेरि पनि प्रयास गर्नेछु।
हेलो, हजुर नमस्कार।
हजुर इन्द्रमायाजी नमस्कार, तपाईँलाई स्वागत छ स्कट नेपाल डट कममा। अहिले हामी यो स्कट नेपाल डट कमबाट लाइभमा छौँ। धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। सोफिया बहिनीको पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् न, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
हजुर, म अहिले मानव अङ्ग प्रत्यारोपण भक्तपुर पिग्मी हस्पिटलमा छु र यहीँ नै हस्पिटलमै नै नानीसँगै बसिरहेको छु मैले।
हजुर। सोफिया नानीको बारेमा थोरै बताइदिनुहोस् न, उनको के भइरहेको छ, डायलिसिस भइरहेको छ कि अहिले हस्पिटलमा आफ्नो कोठाबाट हस्पिटल बिहान लिएर गएर बेलुका लानुहुन्छ कि हस्पिटलै भर्ना गरेर राखेको अवस्था छ, के छ?
हजुर, अहिले मैले भर्ना गरेर राखेको 1.5 महिना हुन लाग्यो होइन। यही हस्पिटलमै हामी बसिरहेका छौँ र अब घर जाने अवस्था पनि छैन र पनि डाक्टरले जान पनि दिनु भएको छैन। बिरामीको कन्डिसन अनुसार अब घर पठाउनु हुँदो रहेछ हुन चाहिँ।
हजुर
तर अब डायलिसिस हाम्रो भइरहेको छ अहिले यही भक्तपुर हस्पिटलमै।
हजुर
1.5 महिना हुन लाग्यो डायलिसिस गरेको। डायलिसिस गर्न थालेपछि चाहिँ हामीले घर लगेका छैनौँ, नानी यहीँ भर्नामै छ अहिले, बेडमै बसिरहेकी छिन्।
हजुर हजुर। भनेपछि उपचार भइरहेको छ।
अनि अहिले
अहिले डायलिसिस चाहिँ के दिनदिनै गर्नुपर्छ अथवा हप्तामा दुईचोटि तिनचोटि के छ?
हजुर अहिले डायलिसिस भनेको यस्तो रहेछ, सेटल मिलाउनेहरूको चाहिँ होइन, घरबाट धाउनेहरूको चाहिँ अब हप्तामा दुईचोटि गर्नु हुँदो रहेछ। हाम्रो यो बेड भर्ना हुनेको चाहिँ किनभने बिरामीको कन्डिसन अनुसार गर्नु हुँदो रहेछ। हप्तामा 3 चोटि पनि गर्नुहुन्छ है, 2 चोटि पनि गर्नुहुन्छ, 4 चोटि पनि गर्नुहुन्छ, त्यो भनेको फिक्स छैन अहिले।
हजुर। ए हजुर हजुर। अब इन्द्रमायाजी, हामीले पहिलो अभियानबाट उठेको रकम पहिले नै हामीले तपाईँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। आज मैले यो मिडिया मार्फत पनि बोलेको छु है, तपाईँहरूलाई हस्तान्तरण गरेको रकम। र युकेबाट स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टीका अधिकारी ज्यूको अभियानमा उहाँको पहलमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग रकम जुटाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र कति रकमहरू जुटी पनि सकेको छ है। जुन मेरो खातामा आइसकेको रकम पनि अहिले म एकछिनमा यहाँ उद्घोष गर्नेछु, सबै दर्शक महानुभावहरूलाई सुनाउनेछु है।
हजुर
र हजुर, अब सोफिया नानीको लागि तपाईँ के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
हजुर, धन्यवाद। दर्शक महानुभावहरूलाई होइन, अब दिदीबहिनी दाजुभाइ इष्टमित्र बन्धु बुवा आमा तथा सबैजनालाई मेरो तर्फबाट धेरै धेरै उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु र मेरो नानी बिरामी भएको म गुमाउन चाहन्न र सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमा तथा सबैजनाहरूले चाहिँ अब त्यही मद्दत सहयोग गरिराख्नु भएको छ र पनि अझै पनि गरिदिनु हुन अनुरोध गर्दछु। मद्दत हामीले हजुर बिन्ती गर्न चाहन्छु उहाँहरूलाई।
एकदमै पछिल्लो समयमा तपाईँले डाक्टर साहबहरूसँग केही सल्लाह गर्नु भएको छ? मृगौला प्रत्यारोपणको काम चाहिँ कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ उहाँहरूले?
मृगौला प्रत्यारोपण भनेको उहाँहरूले चाहिँ अब यो 2 महिनाभित्रमा चाहिँ हामीले गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो है।
हजुर
तर यो मासभित्रमा चाहिँ हाम्रो प्रत्यारोपण हुने भनेर चाहिँ अस्तिको मिटिङमा डाक्टरहरूको मिटिङ चाहिँ भएको थियो। तर वास्तवमा नानी अब यहाँ बेड भर्ना गर्दा गर्दै पनि हामीले ब्लड चढाउने अवस्था भयो।
हजुर
अनि ब्लड चढाएको पनि हामीले 1 महिना हुन लाग्यो र अब 1.5 महिनापछि हामीले फेरि ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने चाहिँ कुरो भइरहेको छ थियो डाक्टरहरूको चाहिँ।
हजुर
र फेरि बिचमा नानी धेरै गाह्रो भयो। अनि धेरै गाह्रो हुनको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि आज ब्लड चढाउने अवस्थामा पुग्यो नानीलाई।
हजुर।
र आज चाहिँ ब्लडको अब खोजीमा चाहिँ हामी एकजना जसो चाहिँ अब लागिराखेका छौँ र भेटाएका पनि छौँ। भेटाएका ब्लड पनि हामीले अब है त्यो ग्रुप मिल्नुपर्छ अरे, उहाँ अब रेड क्रसमै पुऱ्याइराखेका छौँ। भरे 5 बजी थाहा हुन्छ। र ब्लड चढाएपछि चाहिँ अब 2-2.5 महिना उता नै जान्छ भनेर चाहिँ भन्नुभएको छ डाक्टरले।
हजुर।
र फिस्टुलाको बारेमा फिस्टुला चाहिँ हामीले अस्ति नै गरेको है, गर्न चाहिँ डाक्टरले गर्नुभयो। उहाँहरूले चाहिँ फिस्टुला नबनेपछि चाहिँ उहाँहरूले चाहिँ अलिकति के गर्नुभयो भने हामीलाई सूचना दिनु भएन। हामी त यहीँ डाक्टरकोमै अब हस्पिटलमै बसेर चाहिँ नानी पर्खेर चाहिँ बसिराखेकी म एक्लै छु। मेरो अब दाजुभाइले पनि भ्याउनु भएको छैन, टाढा टाढा हुनुहुन्छ। टाढा टाढादेखि अब मद्दत गरेको र नजिकबाट गरेको धेरै अन्तर पर्दो रहेछ र म एक्लै छु। अनि अहिले चाहिँ नानीको फिस्टुला नबन्ने कारण चाहिँ अब 10-15 दिनसम्म डाक्टरले वेट गर्नुभयो। बा यहीँबाट हातबाटै हुन्छ कि भनेर चाहिँ उहाँले वेट गर्नुभयो। र हिजो मात्रै अस्तिको दिन मात्रै उहाँहरूले ल हातबाट नबन्ने रहेछ फिस्टुला, अब हामीले डायलिसिस गर्नको लागि त ट्रान्सप्लान्टको लागि त हामीले त्यो गर्नै पर्यो, कहाँबाट गर्न पर्छ भन्दाखेरि छातीबाट गर्नुपर्छ अरे।
ए हजुर।
अनि छातीबाट गर्न विकल्प केही छैन, तपाईँको नानीलाई बचाउन छ भने छातीबाट गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। हातबाट हुने सम्भवै भएन, हातबाट खुट्टाबाट। र डायलिसिस चाहिँ हामीले यहाँ घाँटी दायाँ पहिला बायाँमा थियो, त्यहाँबाट इन्फेक्सन हुने सम्भव भयो, महिना दिनसम्म राखियो। त्यस पछाडि फेरि अहिले बायाँमा सार्नु भएको छ, बायाँदेखि चाहिँ डायलिसिस गरिराख्नु भएको छ डाक्टरले। र अनि फिस्टुलाको बारेमा त्यो भएन, खै पाइप लाउनु पर्छ अरे। त्यो चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने अब यहाँ हुँदैन, निधन हस्पिटल जानुपर्छ, निधन हस्पिटलमा हामी चिठी लेखिदिन्छौँ, त्यहाँ गएर बुझ्नुहोस्, त्यहाँ गएर डाक्टरसँग सल्लाह लिनुहोस् र कहिले उहाँले गरिदिनुहुन्छ भनेर चाहिँ भन्नुभयो। र लेखिदिनु भएर फोन नम्बर सहित दिनुभयो। र हिजो म नानीलाई नै गाडीमा लिएर ट्याक्सीमा लिएर खोज्दै गएँ र उहाँ निधन हस्पिटलमा पुगेँ र नानीलाई यहाँबाट 4 बजी लगेको, उहाँ 5:30 बजी पुग्यौँ। अनि पुगेपछि उहाँको डाक्टरले के भन्नुभयो, हेर्नुभयो होइन, अस्ति नै हो भनेदेखि मैले भेटाएको र मसँग भएको ठाउँमा आउनुभएको भएदेखि म हातबाटै नै गर्न सक्थेँ, तर अहिले मिल्दैन, उसको नसा बाहिर छैन, बाहिर डाक्टरले नसा जोड्नु भएको रहेछ, बाहिर नसा छैन, भित्र रहेछ, भित्रको नसा निकाल्नलाई के गर्नुपर्छ भने अब यहीँबाट नसा निकालेर हामीले जोड्नु मिल्दैन, नक्कली नसा हुन्छ, उहाँलाई त्यसलाई 50,000 लाग्छ। अब हातबाट गर्नुहुन्छ कि छातीबाट गर्नुहुन्छ त्यो तपाईँहरूको विचार हो, तपाईँहरूले भन्नु पर्यो भनेर भन्नुभयो। अब नक्कली नसा लाएर पनि, हजुर नक्कली नसा लाएर पनि अब 50,000 पर्छ भने त छातीबाटै गर्ने, छातीबाट, किनभने अब छातीबाट पनि 45,000 त अब लाग्छ, कन्फर्म लाग्छ भन्नुभएको छ।
हजुर। ठिक छ। हजुर। ओहो। हजुर।
45,000 पैसा रेडी बनाएर चाहिँ तपाईँहरू यहाँ फिस्टुला बनाउन आउनु होला भनेर चाहिँ हिजो डाक्टरले भन्नुभएको थियो। आज 5 बजी हामीलाई बोलाउनु भएको थियो।
हुन्छ हुन्छ इन्द्रमायाजी, यो विषयमा फेरि हामी पछि त्यहाँ हस्पिटलमा आएर डाक्टर साहबहरूसँग पनि सल्लाह लिनेछौँ, उहाँहरूसँग पनि सोध्नेछौँ, किनकि धेरै सहयोगी दाताहरूले सहयोग रकम पठाउनु भएको छ। यो रकमलाई सही ठाउँमा सदुपयोग होस् भन्ने उहाँहरूको पनि चाहना छ। र म थोरै सोध्न चाहेँ तपाईँलाई, यो तपाईँहरूको मैले नम्बर राखिदिएको थिएँ हाम्रो मिडियामा, पछिल्लो समयमा सहयोगी हातहरू कतिको आउनु भएको छ, सहयोग रकमहरू जुट्दैछ कि छैन?
धन्यवाद। हजुर अहिले आइरहेको छ होइन, अब हल्का आइराखेको छ, सहयोगदाताले सहयोगीहरूले गरिराख्नु भएको छ, पठाइराख्नु भएको छ होइन। उहाँहरूले
हजुर।
त्यो आएन दिनु भएन भन्ने कुरो आएन, उहाँहरूले चाहिँ दिनुभएको जसले मलाई पठाउनु भयो, जसले मेरो नाम सहयोगदाताहरूले मलाई सहयोग गर्नु भएको छ, उहाँहरूको सबै टोटल मैले एक एक र 5 रुपियाँदेखि 1 रुपियाँ लिएर 50 रुपियाँ लिनेसम्मको पनि उहाँहरूको मैले नाम टिपेर राखेको छु अहिले। र त्यो नाम हजुर पछि मिडिया मार्फत नै हजुरहरूले नै अब सबैजना सहयोगीदाताहरूले दिनुभएको सहयोग चाहिँ यति यतिजनाले मलाई दिनुभयो, यति यति नाम भएकोले यति यति ठाउँको मान्छेले मलाई सहयोग गर्नुभयो भनेर चाहिँ तपाईँहरू मार्फत म मिडियामै यो दर्शाउन चाहन्छु।
हस्, एकदमै धन्यवाद। सोफिया नानुको एकदम ख्याल गर्नुहोला, यहाँ हुनुहुन्छ हस्पिटलमा, सोफिया नानुको साथमा हुनुहुन्छ। धेरै सहयोगी हातहरूले, सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ, जुन रकम पनि हामी आवश्यकता अनुसार यहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। केही रकमहरू आउने क्रम पनि जारी छ। र थोरै अब अन्तिममा यो मृगौला चाहिँ कसले दिने हो सोफिया नानीलाई, त्यो पनि भनिदिनुहोस् न।
मृगौला त अब सर म आफू हो होइन, जन्म दिने आमा हो। अन्त मैले खोज्ने कुरो पनि आएन, सकिनँ पनि, मेरो हिम्मत पनि भएन, मेरो स्थिति पनि छैन। र यदि मैले दिँदा मिल्ने र मसँग मैले दिँदा मिल्ने र भएछ भने त्यति ट्रान्सप्लान्ट गर्नको लागि सहयोग पनि अभाव भइरहेको छ भने मैले अन्त त कुरो गर्न नै सकिरहेको छुइनँ र सकिनँ। मैले आफैले दिन लागिरहेको छु अहिले मेरो नानीलाई मृगौला। र मेरो चाहिँ सबै टोटल चेकिङ भएर पनि तयारीमा बसिरहेकी छु र बसेको पनि हो। अहिले म बिचमा चाहिँ ब्लड चढाउनुको कारणले गर्दाखेरि अलिकति अब 1-2 महिना चाहिँ 2-3 महिनासम्म चाहिँ यो ट्रान्सप्लान्टको लागि पछाडि सरो सर।
हुन्छ इन्द्रमायाजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराउनु पर्ने थियो, त्यो भएर पनि व्यस्तताका बावजुद पनि यहाँलाई कार्यक्रममा हामीले निम्ति आउनु पर्यो, यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छौँ। फेरि हामी पछाडि जोडिनेछौँ। हस् त है त, अहिलेलाई छुटौँ।
हस्, धन्यवाद हजुरहरूलाई सबैजना।
उहाँ हुनुहुन्थ्यो दर्शक महानुभावहरू सोफियाको मम्मी, जो अहिले मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा आफ्नी छोरीको साथमा हुनुहुन्छ विगत धेरै लामो समयदेखि। अब हामी जो सोफियाका बाबा भीम अधिकारीजीसँग जोडिने कोसिस गर्नेछौँ। भीमजी, तपाईँ यो लाइभ हेरिरहनु भएको छ भने तपाईँलाई मैले कल गरिरहेको छु, प्लिज उठाइदिनु होला। भीमजी, स्वागत छ तपाईँलाई स्कटनेपाल.कममा।
हजुर हजुर, नमस्कार हजुर सबैलाई।
तपाईँको भिडियो अन गरिदिनु होला, यहाँ हाम्रा दर्शक महानुभावहरूले हेरिरहनु भएको छ।
हजुर
विपिनजी, सोफिया नानीको भक्तपुर मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा उपचार भइरहेको छ। तपाईँ अहिले साउदीमा हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? आफ्नो अवस्थाको बारेमा हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
हजुर, मेरो अवस्था चाहिँ अब अहिले यस्तै छ। मैले कम्पनीलाई पैसा दिनुपर्ने, दिएर म जानुपर्ने भनेको थियो। मैले कम्पनीलाई 2700 पैसा पनि बुझाइसकेको छु र कम्पनीले त्यो रिइन्ट्री भिसाको लागि पेपर एउटा दिनुपर्ने, त्यो दिनु नदिएकोले गर्दा म अहिलेसम्म अड्किरहेको छु।
हजुर, तपाईँ नेपाल आउन चाहनुहुन्छ आफ्नो छोरीलाई भेट्नको लागि र उपचारमा छोरीसँगै हस्पिटलमा बस्न चाहनुहुन्छ।
हजुर हजुर।
हुन्छ विपिनजी, अब हामीले पनि यहाँबाट तपाईँलाई गर्न सक्ने केही छैन। हामीले सोफिया नानीको लागि जुन अभियान चलाएका थियौँ, अभियान अन्तर्गत धेरै सहयोगी दाताहरूले सहयोग रकम पठाउनु भएको छ मलाई, र केही सहयोग रकमहरू आउने क्रममा छ, जारी नै छ है। हामी आएका रकमहरूलाई पहिला जसरी हस्तान्तरण गर्यौँ त्यसरी गर्नेछौँ र अब आउने रकमहरूलाई पनि मेरो खातामा आइसकेपछि म हस्तान्तरण गर्नेछु। र हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सोफिया नानुको बारेमा? तपाईँ आफू विदेशमा बसेर दुःख गरिरहनु भएको छ परिवारको लागि।
अब सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि मैले आजसम्म जति गर्न सक्ने औषधि उपचार गरिराखेको छु। अब यो प्रत्यारोपणको लागि मेरो उसले नभ्याउने अवस्था छ, जसले गर्दा मैले सबैसँग सहयोगको अपेक्षा राखेको छु। सहयोग गरिदिनु उनीहरूलाई हेल्प गर्नुहोला भन्न चाहन्छु।
जो युकेमा हुनुहुन्छ, स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर हुनुहुन्छ हाम्रो टीका अधिकारीज्यू, उहाँको अभियानमा, उहाँको पहलमा युकेमा रहनुभएका धेरै नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई र टीकाज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबै सहयोगीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु र सकेसम्म अब मेरो छोरी बचाइदिने सहयोग गर्नुहुने सबैलाई हृदयदेखि नै र अझै अरू कति पुग्दैन, के छ कस्तो छ त्यो मलाई कन्फर्म यति यस्तो चाहिँ थाहा छैन। म पनि यहाँ आइपुगेर चाहेको छु र अझै पनि के कस्तो हुन्छ त्यसमा सहयोग कति हातहरूले सहयोग दिनु हुन अनुरोध गर्दछु सबैलाई।
एकदमै तपाईँको यो पीडालाई फेरि पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूले निहाल्नुहुनेछ, बुझ्नुहुनेछ। तपाईँ आफू ठुलो पीडामा हुनुहुन्छ। तपाईँमाथि लागेको यो चोटले, यो वज्रपातले हामीलाई पनि विक्षिप्त बनाएको छ, हामीलाई पनि दुखाएको छ। तपाईँ कहिले पनि निराश नहुनुहोला, नरुनुहोला। सोफिया नानु तपाईँको मात्रै छोरी होइन, हामी सबैको छोरी हो। सोफिया नानुलाई बचाउनको लागि हामीले सकेसम्मको प्रयास गर्नेछौँ। यति भन्न चाहन्छु। तपाईँको आवाजलाई पनि क्लियर रूपमा बुझ्न सकिएको छैन, प्रष्ट रूपमा, त्यो भएर अहिले म तपाईँसँग छुट्टिन चाहेँ।
हजुर।
दर्शक महानुभावहरू, सोफियाका बाबा हुनुहुन्थ्यो भीम अधिकारी, जो साउदी अरेबियामा हुनुहुन्थ्यो। उहाँ एक त बोल्न पनि सक्नु भएन, अर्को कुरा उहाँको ठाउँमा, उहाँको रुममा नेट पनि मजबुत छैन भनेर मलाई जानकारी पनि गराउनु भएको थियो। त्यो भएर आवाज काटिँदै आयो, उहाँ आफै रोइरहनु भएको थियो। साँच्चै नै कसको मन थामिन्छ र यस्तो पीडामा जो कोही पनि रुन्छ, त्यसमा पनि आफैलाई परेको पीडा त झन् सहन कति गाह्रो हुन्छ। हामी पनि एकदमै दुखी छौँ। सोफिया नानुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूसँग म दशमलव जोडेर विनम्र अनुरोध पनि गर्दछु, सबै मिलेर सोफिया नानीलाई बचाइदिनु होला। अब म अन्तिममा, कार्यक्रमको अन्तिममा अहिलेसम्म मेरो खातामा आएको रकम विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरूले पठाउनु भएको रकमलाई यहाँ सार्वजनिक गर्न गइरहेको छु। वैदेशिक रोजगारीका सिलसिलामा हाल इजरायलमा रहनुभएकी आदरणीय व्यक्तित्व तारादेवी बस्नेतज्यूले सोफिया नानुको लागि रु 5000 पठाउनु भएको छ। सो रकम मैसँग सुरक्षित छ, हस्तान्तरण गर्न बाँकी छ। त्यसै गरी वैदेशिक रोजगारीकै सिलसिलामा हाल कुवेतमा रहनुभएकी सरस्वती पौडेलजीले 3757 रुपैयाँ सोफिया नानुको लागि सहयोग रकम पठाउनु भएको छ। सो रकम पनि मैसँग सुरक्षित छ, म हस्तान्तरण गर्नेछु। त्यसै गरी वैदेशिक रोजगारीकै सिलसिलामा हाल युकेमा रहनुभएकी आदरणीय व्यक्तित्व, समाजसेवी, सामाजिक अभियन्ता चित्रा नेम्वाङ दिजु, खुसी राई, सम्पूर्ण राई र सबिन राई अनि समस्त युके टिमको तर्फबाट सोफिया नानुको लागि रु 50,000 चित्रा नेम्वाङ दिजु आफै स्वयं स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालयमा आएर मलाई हस्तान्तरण गर्नुभएको छ। सो रकम पनि मैसँग सुरक्षित छ, यो रकमलाई पनि म हस्तान्तरण गर्नेछु।
त्यसै गरी अस्ट्रेलियामा रहनुभएका आदरणीय व्यक्तित्व शिव नेउपाने ज्यूले पनि सोफिया नानुको लागि 4500 रुपैयाँ सहयोग रकम पठाउनु भएको छ। सो रकम पनि मैसँग सुरक्षित छ, म हस्तान्तरण गर्नेछु। त्यसै गरी युकेमै आफ्नो रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरेर बस्नुभएका आदरणीय व्यक्तित्व एक सफल व्यवसायी तुल खत्री, माफ गर्नुहोला, तुल खत्री र शारदा खत्री दम्पतिले सोफिया नानुको लागि रु 51,000 सहयोग रकम पठाउनु भएको छ। उहाँहरूको 25औं एनिभर्सरीको उपलक्ष्यमा सो रकम सोफिया नानीको लागि पठाउनु भएको हो। सो रकम पनि मैसँग सुरक्षित छ, यसलाई पनि मैले हस्तान्तरण गर्नेछु। र वैदेशिक रोजगारीकै सिलसिलामा हाल स्कटल्यान्ड युकेमा रहनुभएका आदरणीय व्यक्तित्वद्वय सागर भण्डारी र टीका खरेल ज्यूले पनि उहाँहरू दुईजनाको तर्फबाट सोफिया नानुको लागि रु 1,00,001 रुपैयाँ सहयोग रकम पठाउनु भएको छ, जुन रकम पनि मसँगै सुरक्षित छ। यो रकमलाई पनि मैले हस्तान्तरण गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, मेरो खातामा मेरो नाममा अहिलेसम्म आएको रकम मैले सार्वजनिक गरेँ। हस्तान्तरण गरिसकिएको रकमलाई पनि मैले पुनः सार्वजनिक गरेको छु र हस्तान्तरण गर्न बाँकी रहेको रकमलाई पनि मैले सार्वजनिक गरेको छु। र अरू रकमहरू हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टीका अधिकारी ज्यूसँग सुरक्षित छ। उहाँले एकमुष्ट रूपमा नेपाल पठाउनु हुनेछ, त्यस पछाडि म सार्वजनिक गर्नेछु। अन्तमा यो भिडियोलाई जति सक्दो सेयर गरेर सोफिया अधिकारी नानुलाई बचाइदिनु हुन तपाईहरू सम्पूर्णमा हार्दिक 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 अनुरोध गर्दै आजको बसाइबाट म निलमणि भण्डारी बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।